भिड सँधै गलत दिशातिर जान्छ। Crowds always go wrong. सडकका कवि, पोएट अफ the streets भनेर चिनिने जर्मन मूलका अमेरिकी नागरिक चार्ल्स बुकोस्की को भनाइ उद्धरण गर्न मन लाग्यो। कवि चार्ल्स बुकोस्की भन्ने गर्थे, भिड जता जान्छ अर्को दिशातिर दौडनु, किनकि तिनीहरू सधैँ गलत हुन्छन्। Wherever the crowd goes, run in the other direction. They are always wrong. अझ संक्षेपमा भन्दा, crowds always go wrong. भिड सधैँ गलत दिशातिर नै जान्छ। विशेष गरेर कमजोर या झर्रो नेपालीमा भन्दा डरछेरुवा मानिसहरू भिडमा मिसिन गयो भने उद्दण्ड स्वभाव देखाउँदछन्। कायर र कमजोर अनि बदनियतपूर्ण सोच र स्वार्थ भएका मानिसहरूले यस्तै भिड र हुलहुज्जत गर्ने ठाउँ र ढुकेर बसेका हुन्छन्। अनि राम्रो उद्देश्य र लक्ष्यका लागि गरिएको भए तापनि भिड हुने बित्तिकै अमानवीय गतिविधिहरू देखाउन पछि पर्दैनन्। शान्त, सरल र सामान्य जस्तो लाग्ने मानिसहरू पनि भिडमा मिसिएपछि अकस्मात उद्दण्ड, उग्र र नियन्त्रण बाहिर गएर आफ्नो क्रियाकलाप गर्ने स्वभाव र प्रवृत्ति हुन्छ। यस्तै भिडमा हराउने वा होस हवास र विवेक गुमाउने मान्छेहरूले नै प्रायःजसो आफैले गर्न नसक्ने काम कुराहरू पनि समूहको आड र बहकावमा आएर गर्दछन्। यस्तै बेला यी कायर, कमजोर वा बदनियत राखेका मानिसहरूले अवसर खोजेर भिडमा मिसिन्छन् अनि आफ्नो डर र कमजोरी बिर्सिएर हुलहुज्जत, आगजनी, तोडफोड जस्ता घटनामा अगाडि बढ्ने प्राय यस्तै खालका मानिसहरू हुन्छन्। भिडको नाममा हुने हिंसा र विनाश अन्ततः राष्ट्र र जनताकै क्षति हुन जान्छ। आजलाई यति। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस्।